यहाँ सबैलाई जय मसीह साथै नमस्कार। फेरि पनि यहाँहरूलाई पोडकास्टमा स्वागत गर्न चाहन्छु र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा मृत्युको सामना गर्नुपर्दा निर्धक्क हुनु भन्ने भाग 2 लिएर हामी आएका छौँ। कृपया सुनेर तपाईँहरू आशिषित हुनुहोला।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह र हाम्रो शान्ति तिमीलाई को पडकास्टमा हार्दिक स्वागत छ। परमेश्वरलाई धन्यवाद छ, फेरि उहाँ हामीलाई वचन बाँड्ने अवसर दिनुभएको छ, हामीलाई मौका दिनुभएको छ। अनि आशा छ तपाईँ दैनिक रूपमा उहाँको पवित्र आत्माको वरपरिमा र उहाँको सङ्गतिमा काम गरिरहनु भएको छ। आज फेरि हामी फिलिपीको पुस्तकलाई अध्ययन गर्दैछौँ। फिलिपीको पुस्तक अनि 1 अध्याय पल्टाउनुहोस्। हामी 1 अध्यायको 19 पददेखि 26 पदसम्म हामी पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, किनकि म जान्दछु तिमीहरूको अन्तर्विन्ती र येशू ख्रीष्टका आत्माको सहायताद्वारा यो स्थिति मेरो निम्ति छुटकारामा परिणत हुन्छ। मेरो उत्कट चाहना र आशा अनुसार कुनै कुरामा पनि म शर्ममा पर्ने छैन, तर सम्पूर्ण साहससम्म अहिले पनि सधैँ झैँ चाहे जीवनद्वारा होस् चाहे मृत्युद्वारा ख्रीष्टको महिमा मेरो शरीरमा हुनेछ। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। तर शरीरमा म जिउँछु भने मेरो लागि यो परिश्रमको फल हो। तरै पनि म के छुनु म जान्दिनँ, किनभने म दोधारमा परेको छु। इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ, किनकि यो अति नै राम्रो हो। तरै पनि शरीरमा रहनु चाहिँ तिमीहरूको निम्ति धेरै काँचो छ। अनि यो निश्चयता भएको हुनाले म जान्दछु तिमीहरूका प्रगति र विश्वासको आनन्दका निम्ति म रहनेछु र तिमीहरू सबैसित रहिरहनेछु र तिमीहरू कहाँ म फेरि आएकोले मेरो विषयमा तिमीहरूलाई आनन्द येशू ख्रीष्टमा प्रशस्त होस्। आज यही विषयको बारेमा सिकाउन चाहन्छु, मृत्युको सामना गर्नुपर्दा ढुक्क हुनु अथवा निर्धक्क हुनु। हामी प्रार्थना गरौँ। अनुग्रह दिने परमेश्वर पिता, तपाईँको जीवित र पवित्र वचनको लागि हामी धन्यवाद चढाउँछौँ। तपाईँले दिनुभएको पवित्र आत्मा र तपाईँको छोराको लागि हामी धन्यवाद चढाउँछौँ। अनि अहिले यही वचनबाट हामी तपाईँको बारेमा, तपाईँले दिनेमा निर्धकता, साहसको बारेमा हामी सिक्न चाहन्छौँ। कृपया हामीलाई छुनुहोस् र हाम्रो हृदयमा काम गर्नुहोस्। सिकाउनलाई मलाई सहायता गर्नुहोला र हाम्रो सबै सुन्ने साथीहरूको हृदयमा काम गर्नुहोस् अनि उहाँहरूलाई आशिष दिनुहोस्। यस समयद्वारा मलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमित पार्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। पास्टरको लागि विभिन्न जिम्मेवारीहरू छन्, तर एउटा जिम्मेवारी जस्तै मलाई साह्रै गाह्रो लाग्छ के छ, जब जुन मान्छे ख्रीष्ट बिना अथवा येशू ख्रीष्ट माथि विश्वास गर्नुभएको छैन अनि त्यो व्यक्ति अहिले मर्ने अवस्थामा छ, त्यो व्यक्तिलाई सल्लाह दिने धेरै गाह्रो छ। पास्टरको जिम्मेवारीहरूमध्ये सबैभन्दा बढी गाह्रो भनेको व्यक्तिलाई जो ख्रीष्ट बिना मर्दैछन् भनेर सल्लाह दिने हो जस्तै लाग्छ मलाई। सायद अरू मान्छेहरूको लागि अर्कै कुरो हुन सक्छ, तर मेरो लागि त्यो धेरै गाह्रो हुन्छ। अनि कारण के छ, त्यो व्यक्तिसँग कुनै पनि निर्धकता छैन, भविष्यको लागि कुनै खास सत्य विश्वास नै छैन, धेरै डर लागेको छ। अनि त्यहाँ पनि उहाँहरूको मर्ने अवस्थामा सन्त्वाउन पाउने धेरै गाह्रो हुन्छ। तर विश्वासीहरूको लागि यस्तै छैन। येशू ख्रीष्ट हामीलाई मृत्युको विषयमा पनि भरोसा दिनुहुन्छ, हामीलाई एउटा निर्धकता दिनुहुन्छ। पावल प्रेरितले यही पत्रमा हामीले मृत्युलाई सामना गर्दा पाँचवटा कारण किन अथवा कसरी हामी निर्धक्क हुन सक्छौँ, अझै भरोसा गर्न सक्छौँ भनेको बारेमा उहाँले लेख्नु भएको छ। अनि गएको हप्ता हामीले गएको पडकास्टमा हामीले यसको पहिला तिनवटा कारणहरू हामी हेऱ्यौँ। पहिलो कारण यही थियो, प्रभु येशू ख्रीष्टको आफ्नै व्यक्तिगत चरित्रको कारणले, अनि जब हाम्रो आफ्नै चरित्र निर्दोष हुन्छ भने हामी थाहा हुन्छ, त्यो बेलामा मृत्युलाई सामना गर्दा अझै सजिलो हुन्छ, निर्धकता आउँछ, किनकि हामी जान्दछौँ कि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ अनि हामी उहाँको आज्ञाहरू मानिरहेका छौँ। दोस्रो कारण के छ? जब हामीलाई थाहा हुन्छ परमेश्वरको पवित्र जनहरू हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ, हाम्रो लागि अन्तर्विन्ती गरिरहनु भएको छ। पावलले त्यो महसुस गर्नुभयो, त्यही कारण 19 पद उहाँले भन्नुभयो, किनकि म जान्दछु तिमीहरूको अन्तर्विन्ती र येशू ख्रीष्टका आत्माको सहायताद्वारा यो स्थिति मेरो निम्ति छुटकारामा परिणत हुनेछ। तेस्रो कारण गएको एपिसोडमा हामीले सुन्यौँ, यो हामी पवित्र आत्माको प्रबन्धमा हामी निर्धक्क छौँ। त्यहाँ येशूको आत्माको सहायताद्वारा यो स्थिति मेरो निम्ति छुटकारामा परिणत हुनेछ। पावल पवित्र आत्माबाट एउटा निर्धक्कता पाउनुभयो। परमेश्वर उहाँको आफै स्वयं हामीलाई दिनुभएको छ। हाम्रो शरीर उहाँको पवित्र आत्माको मन्दिरमा बदली गर्नुभएको छ। अनि त्यही हामीलाई मृत्यु सामना गर्दा निर्धक्कता दिन्छ। अनि चौथो कारण आजदेखि हामी हेर्छौँ येशू ख्रीष्टको प्रतिज्ञामा निर्धक्कता। 20 पद हेर्नुहोस्, मेरो उत्कट चाहना र आशा अनुसार कुनै कुरामा पनि म शर्ममा पर्ने छैन, तर सम्पूर्ण साहसमा अहिले पनि सधैँ झैँ चाहे जीवनद्वारा होस् चाहे मृत्युद्वारा ख्रीष्टको महिमा मेरो शरीरमा हुनेछ। पावल प्रेरित येशू ख्रीष्टको प्रतिज्ञाभन्दा माथि विश्वास गर्नुभयो। पावलको उत्कट चाहना र आशा येशू ख्रीष्टको प्रतिज्ञाहरूमा आधारित थियो। अनि यो मात्र पावल प्रेरितको यो त अङ्ग्रेजीमा हामी विशफुल थिङ्किङ भन्छौँ, यो त इच्छाधारी सोच त होइन, यो एउटा भित्रै मनको विश्वास थियो। उत्कट चाहना भन्छ, त्यो ग्रिक शब्द फ्रापेबाट आउँछ, जसको मतलब भनेको घाँटी अझै तन्काउने। अनि यो अङ्ग्रेजीमा हामी स्ट्रेच the neck भन्छौँ, सायद घाँटीलाई लामो बनाउने भन्न मिल्छ। अनि यस्तै हुन्छ, जब मान्छे एकदमै एउटा कुरालाई हेर्न मन लाग्छ, सायद भिडै भिड भएको ठाउँ छ, उनीहरू अति इन्ट्रेस्ट लागेको छ, अति इच्छा लागेको छ, उनीहरू अझै उनीहरूको घाँटीलाई लामो बनाउँछ, टाढा बनाउँछ, ताकि उनीहरू अझै सजिलो भिडभन्दा माथि देख्न सक्छ, होइन त? त्यो एउटै प्रकारले पावलसँग एउटा उत्कट चाहना, उहाँलाई थाहा हुन्छ कि यसले दिनुभएको प्रतिज्ञाहरू म देख्नेछु, म त्यति उत्साहित, त्यति इन्ट्रेस्टेड भएको छ, मलाई थाहा हुन्छ यस्तै हुन्छ, पक्का हुन्छ, होइन? पावल आफ्नै भविष्यको लागि आशा गर्थे, किनकि उनलाई थाहा थियो कि येशूले उनलाई लाजमा पर्नुहुने छैन, होइन? भविष्यको लागि पावलले लाजको बारेमा कुनै डरै नै थिएन। क्रिस्चियनको लागि त्यो अति धेरै राम्रो प्रतिज्ञा हो। येशू ख्रीष्ट हाम्रो लागि लाजित हुनुभयो। जब हामीले आफ्नै पापको लागि लाजित हुनु पर्थ्यो, हामी त्यो लाज बोक्नु पर्यो, त्यो दण्ड बोक्नु पर्यो, हाम्रो सट्टामा येशू ख्रीष्ट शर्ममा पर्नुभयो, लाजित हुनुभएको थियो। अनि भविष्यमा हामी त्यो लाजमा पर्ने छैन। अनि पावलले थाहा भयो, त्यही कारण मृत्यु सामना गर्दा उहाँ निर्धक्क हुन सक्नुभयो, होइन? उहाँलाई यही एउटै किसिमको निर्धक्कता कोरिन्थको मण्डलीलाई पत्र लेख्ने बेलामा देखाउनु भयो। उहाँलाई थाहा भयो, चाहिँ संसारको उपस्थितिमा होस्, सायद नेताहरूको उपस्थितिमा होस्, सायद यदि कुनै राजनीतिक मान्छेहरू उनको विरोधमा काम गर्यो भए तापनि ऊ विजय, ऊ निर्दोष हुनेछ, उहाँलाई थाहा भयो। दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 8 पद भन्छ, किनकि जुन अधिकार प्रभुले हामीलाई तिमीहरूको विनाशको निम्ति होइन, तर तिमीहरूको उन्नतिको निम्ति दिनुभएको छ, त्यस हाम्रो अधिकारको विषयमा मैले अलिक बढी गर्व गरे तापनि म शर्ममा पर्ने छैन। हेर्नुहोस् त कति राम्रो निर्धक्कता। पावलले पनि उहाँको सबभन्दा ठुलो आनन्दको बारेमा पनि लेख्नुभयो। उहाँले यसरी प्रकारले लेख्नुभयो, तर सम्पूर्ण साहसमा अहिले पनि सधैँ झैँ चाहे जीवनद्वारा होस् चाहे मृत्युद्वारा ख्रीष्टको महिमा मेरो शरीरमा हुनेछ। जब उनले यो पत्र लेख्नु भएको थिए, तब उनलाई थाहा थियो कि उनको शरीर पवित्र आत्माको मन्दिर हो।
थाहा हुन्छ म शर्ममा पर्ने छैन, पवित्र आत्मा म भित्र बास गर्नुभएको छ, मलाई निर्दोष ठहराउनु भएको छ, मलाई शक्ति दिनुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा यसरी उहाँले लेख्नुभयो, अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायो र तिमीहरू आफैको होइन। पवित्र आत्मा उहाँभित्र बास गर्नुभएको कारणले उहाँ निर्धक्क हुनुभयो। अनि त्यो एउटै निर्धकता हामी पनि पाउँछौँ। अनि त्यही निर्धकताले हामी पनि आफ्नै शरीरहरू, आफ्नै जीवन यो त जिउँदो बलिदानको रूपमा चढाउनको लागि उत्साहित दिनुपर्ने हो। रोमीको पुस्तक 12 अध्यायको 1 पद भन्छ, आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मन पर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको समुचित सेवा हो। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 10 पद भन्छ, येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर हामी प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्दछौँ। पावल प्रेरितले त्यो गर्नुभएको थियो। अनि त्यही कारण उहाँ साँच्चै उहाँको आफ्नै आज्ञाकारितामा आनन्द र निर्धकता पाउन सक्नुभयो। उहाँको आफै अधिकारिताले अरू मान्छेहरूको अधिकारितामा परिणत भएको थियो अथवा प्रभावित भएको थियो। मतलब भनेको जब पावल आज्ञाकारी हुनुभयो अनि उहाँ अरू मान्छेहरूलाई पनि सिकाउनु भयो, त्यही मान्छेहरू पनि आज्ञाकारी भयो अनि उनीहरूको जीवनद्वारा परमेश्वरलाई महिमा भएको थियो। गलातीको पुस्तक 1 अध्यायको 24 पद भन्छ, अनि ममा उनीहरूको परमेश्वरको महिमा गरे। हेर्नुहोस्, उहाँले गलातिया भएको मण्डलीलाई के भन्दै हुनुहुन्थ्यो, ममा गलातियामा भएको मण्डलीले परमेश्वरको महिमा गरेका थिए। पावल घमण्डी भइरहेका थिएनन्, तर परमेश्वरप्रति आज्ञाकारी हुँदा आनन्द पैदा हुन्छ भन्ने कुराको यो स्पष्ट उदाहरण हो। पाँचौँ कारण, मृत्यु सामना गर्दा निर्धकता कसरी हुन सक्छ? परमेश्वरको योजनाको कारण। हामी परमेश्वरको योजनाभन्दा माथि भरोसा हामी राख्छौँ। 20 पद र 21 पद हामी दोहोऱ्याएर पढ्छौँ। मेरो उत्कट चाहना र आशा अनुसार कुनै कुरामा पनि म शर्ममा पर्ने छैन, तर सम्पूर्ण साहसमा अहिले पनि सधैँ झैँ चाहे जीवनद्वारा होस् चाहे मृत्युद्वारा ख्रीष्टको महिमा मेरो शरीरमा हुनेछ। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। पावल प्रेरित परमेश्वरको योजनामाथि भरोसा गर्नुभएको थियो, तर उहाँ परमेश्वरबाट कुनै दर्शन पाउनु भएको थिएन। त्यतिखेर उहाँ दो डरमा हुनुहुन्थ्यो। अनि त्यही कारण उहाँले भन्नुहुन्छ, सधैँ झैँ चाहे जीवनद्वारा होस् चाहे मृत्युद्वारा ख्रीष्टको महिमा मेरो शरीरमा हुनेछ। उहाँलाई थाहा भयो परमेश्वरको योजना सत्य छ। वास्तवमा उहाँको योजना उहाँको भविष्यको लागि ठ्याक्कै एक्ज्याक्टली यही हो उहाँले भन्न सक्नु भएन। यदि मृत्यु हो कि जीवन हो उहाँलाई थाहा भएन, तर उहाँलाई जुनसुकै अवस्थामा चाहे मृत्यु होस् कि मर्ने अवस्थामा होस्, म यो पक्का बुझ्छु कि परमेश्वर मबाट महिमा पाउनुहुन्छ, होइन? उनी निश्चय थिए कि उनी परमेश्वरको सेवा गर्नु प्रतिबद्ध थिए, चाहे मृत्युबाट होस् कि जीवनबाट हो, जुनसुकै अवस्थामा उहाँ परमेश्वरलाई सेवा गर्न मौका पाउनुहुन्छ। यरूशलेमसम्म यात्रा गर्दा पावल प्रेरितले यही व्याख्या गर्नुभयो। उहाँ मिलेटसमा उहाँले एफएसीबाटको प्राचीनहरूलाई भेट्नुभयो अनि यही उहाँलाई भन्नुभयो प्रेरितको पुस्तक 20 अध्यायको 24 पदमा, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई आफ्नै नै आफ्नो लागि प्रिय ठान्दछु। मेरो दौड र त्यो सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशूबाट पाएको छु। पावललाई थाहा भयो म अहिले यरूशलेममा जाँदैछु, जुनसुकै अवस्थामा भए तापनि अनि उहाँ निर्धक्क हुनुभयो। अनि त्यो एउटै प्रकारले उहाँले एक प्रेरितको पुस्तक 21 अध्यायको 13 पदमा यो भन्नुभयो, तर पावलले जवाफ दिए, रोइ रोइकन र मेरो हृदय टोरिकन तपाईँहरूले के गर्दै हुनुहुन्छ? किनकि प्रभु येशूको नामको निम्ति म त बाँधिन मात्र होइन, तर यरूशलेममा पनि मर्न पनि तयार छु। जब मान्छे पावललाई फेरि रोकाउन, रोइ रोइकन रोकाउन कोसिस गर्दै थिए, पावल निर्धक्क हुनुभयो, चाहे मृत्यु होस् कि जीवन होस्, म परमेश्वरलाई महिमा दिन सक्छु, किनकि उहाँ परमेश्वरको योजनामाथि विश्वास गर्ने व्यक्ति थिए। उहाँ रोमबाको मण्डलीलाई यही प्रकारलाई सम्झाउनु भयो, रोमीको पुस्तक 14 अध्यायको 7 पददेखि 9 पदमा, किनभने हामी मध्ये कोही पनि आफ्नो निम्ति जिउँदैन र कोही पनि आफ्नै निम्ति मर्दैन, किनकि हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउँछौँ, अनि हामी मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। यसकारण चाहे बाँच्छौँ चाहे मरौँ, हामी प्रभुकै हौँ, किनकि मरेका र जिउँदा दुवैका प्रभु हुनका निम्ति नै ख्रीष्ट मर्नुभयो, बौरी उठ्नुभयो र फेरि जीवित हुनुभयो। अनि दोस्रो तिमोथीको पुस्तकमा उहाँ तिमोथीलाई यही प्रकारलाई उत्साहित दिनुभयो, 4 अध्यायको 5 देखि 7 पदमा, तर तिमी चाहिँ सबै कुरामा सचेत हो, दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर, आफ्नो सेवा पुरा गर, किनकि म अगर बलि जस्तो चढाइन लागेको छु र मेरो बढाएको बेला आइपुगेको छ, माफ गर्नुहोस्, र मेरो बिदाईको बेला आइपुगेको छ। मैले असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। साँच्चै मृत्यु सामना गर्दाको निर्धकता यो जस्तै देखिन्छ। के हामी त्यो बन्न सक्छौँ? मैले असल दौड दौडेको छु, मलाई थाहा छ परमेश्वरको योजना मेरो जीवन पुरा हुँदैछ, चाहे मृत्यु होस् कि जीवन होस्, होइन? फिलिपीको पुस्तकमा त्यही कारण उहाँले 1 अध्यायको 21 पद भन्नुभयो, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। जिउनु भनेको ख्रीष्ट, मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ। त्यो भनेको ख्रीष्ट उहाँ भित्र जिउनुभयो अनि उहाँ ख्रीष्टको लागि जीवन जिउँदै हुनुहुन्थ्यो। मर्नु भनेको लाभ हो। त्यो भनेको उहाँलाई थाहा हुन्छ, मर्ने बित्तिकै म परमेश्वरको उपस्थितिमा छु अनि त्यहाँ उहाँलाई पनि सेवा सिधै प्रकारलाई सेवा गर्न पाउँछु, एकदमै पर्फेक्सनमा, सिद्धता रूपमा उहाँलाई सेवा गर्न पाउँछु। यो उहाँको लागि एउटा मानसिक सङ्घर्ष थियो। अनि कारण के छ, उहाँको इच्छा दुईटा ठाउँमा हुने थियो। उहाँ ख्रीष्टमा को साथमा जान मन लागेको थियो अनि त्यहाँ स्वर्गमा उहाँलाई सेवा गर्न मन लागेको थियो, अनि उहाँ पनि यस धरतीमा रहेर अनि फिलिपीबाको मण्डलीहरूको विश्वासीहरू साथ पनि सेवा गर्न मन लागेको थियो। अनि कारण के छ, उहाँको एकमात्र जिउने कारण ख्रीष्ट हुनुहुन्थ्यो। उहाँ ख्रीष्टको लागि यात्रामा जानुभयो, उहाँ ख्रीष्टको लागि प्रचार गर्नुभयो, उहाँले ख्रीष्टको लागि सतावट अनि परीक्षालाई सहनुभयो र अन्तत उनी ख्रीष्टको लागि पनि मर्नुभयो। तर मृत्यु पनि परमेश्वरको अद्भुत अनुग्रहद्वारा अन्तत पावलको अनन्त लाभको लागि थियो। के तपाईँ गाह्रो स्थितिमा हुनुहुन्छ? के तपाईँको कुनै आफन्त अहिले मृत्यु सामना गर्दै हुनुहुन्छ होला? परमेश्वर हामीलाई मृत्यु सामना गर्दा निर्धकता दिन चाहनुहुन्छ र त्यो निर्धकता उहाँको आफ्नै व्यक्तिगत चरित्रबाट आउँछ, विश्वासीहरूको प्रार्थनाद्वारा पनि आउँछ, पवित्र आत्माको प्रबन्धहरूबाट आउँछ, येशू ख्रीष्टको प्रतिज्ञामाथिको भरोसाबाट आउँछ। अनि अवश्य नै जब हामी परमेश्वरको योजना बनामाथि भरोसा राख्न सक्छौँ, अवश्य नै हाम्रो जीवनमा मृत्यु सामना गर्दा निर्धकता आउँछ। त्यही निर्धकता सब विश्वासीहरूको लागि छ। के तपाईँलाई पाउनु भएको छ? यदि छैन भने आज उहाँलाई खोज्नुहोस् अनि त्यही एउटै निर्धकता तपाईँ पनि पाउन सक्नुहुन्छ। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद छ। सबैलाई जय मसीह।
साँच्चै नै आजको वचन अनुसार हामीले हाम्रो परिवारहरूमा अथवा तपाईँहरूले आफ्नो परिवारमा आफन्तहरू गुमाउनु भएको छ होला, तर म आशा गर्दछु आजको वचनले पक्कै पनि तपाईँलाई उत्साहित गराएको छ र अझै हामीलाई आउने दिनहरूमा सुनेर साथ दिनुहोला। र यदि आजको वचनबारे कुनै प्रश्न अथवा जिज्ञासाहरू छन् भने कृपया हामीलाई फेसबुक पेजमा गएर पनि हामीलाई भेट्न सक्नुहुन्छ। शान्ति तिमीलाई पोडकास्ट भनेर तपाईँले टाइप गर्न सक्नुहुन्छ। अथवा यदि तपाईँले हामीलाई म्यासेजहरू पठाउन चाहनुहुन्छ, सन्देश पठाउन चाहनुहुन्छ भने कृपया shantitimilai@sachoshantiministries.orgमा तपाईँले पठाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा धन्यवाद। फेरि उनीहरू सबैलाई जय मसीह तथा नमस्कार।